ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पिसाब पनि यहाँ हुन्छ। यो चाँपे नै हो।
त्यहाँबाट चाहिँ अनि
लोकल स्तरमा क्वालिफाइड मान्छे भयो भने लोकल स्तर
बाँडेको छौँ नि अस्ति साथी खोइ ऊ त्यो मुला सुलाहरू खोइ।
तर त्यो उसले
त्यो सँगसँगै यसलाई पनि
त्यो कार्यक्रम भयो नि त हजुरको।
खोर्सानी बिग्रेकोले गर्दाखेरि सबैले तोरी छरेको छ।
प्रत्येक घर एक घर एक धारा बनाएको छौँ सबै हामी।
यो
पानी पनि यति झरिरहँदो रहेछ।
तर यो मिटर जडान भएपछि तपाईँको पानी चाहिँ पुगेकै छ कि?
अहिले हाम्रो यो एक घर एक धाराको कार्यक्रम चाहिँ एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। हामीले यो एरियामा 30 घर घरधुरीलाई चाहिँ प्रत्येक घरमा अहिले धारा पुर्याइराखेका छौँ र अन्य टोलहरूमा पनि हामी निरन्तर रूपमा लागिराखेका छौँ। अब यो चाहिँ हामीले चाहिँ कमसेकम खाने पानी चाहिँ प्रत्येक घरमै झरोस् भन्ने उद्देश्य हो। पहिला चाहिँ अब यो कुवा कुलो कुवा खोलातिर जानुपर्ने थियो, त्यसले चाहिँ अब समय पनि मान्छेको अब अलिकति वेस्ट हुने, त्यही भएर हामीले घर घरमा पानी पुर्याइयो भने चाहिँ समयको पनि बचत र यसो बुढापाकालाई पनि सजिलो।
अहिले पौवादुङमा गाउँपालिकाले खानेपानीमा धेरै कामहरू गरिरहेको छ, जस अन्तर्गत अहिले जुन एक घर एक धाराको कार्यक्रमहरू गरिरहेका छौँ, जहाँ चाहिँ पौवादुङमा गाउँपालिकामा मुहान नभएको कारणले गर्दाखेरि हामीले अन्य पालिकाहरू भोजपुर नगरपालिकाबाट मुहान ल्याइरहँदाखेरि र जुन अहिले पौवादुङमा गाउँपालिकाभित्रको हरेक वडामा भएका स्थानीय मुहानहरूलाई संरक्षण गरेर त्यो मुहानबाट चाहिँ एक घर एक धारा खानेपानी हामीले गाउँपालिकाले गरिरहेको अवस्था छ। र जस अन्तर्गत चाहिँ भोलि गएर हाम्रो गाउँपालिकाभित्रका जो नागरिकहरू छन् ती नागरिकहरूलाई चाहिँ सहज तरिकाले जीवनयापन सँगसँगै आर्थिकसँग जोडिने र पालिकालाई समृद्ध बनाउनका लागि पनि हामीले चाहिँ अहिले एक घर एक धाराको परिकल्पना अन्तर्गत जुन अहिले श्यामशिला वडा नम्बर 1 स्थित चाहिँ यहाँनिर चाहिँ हामीले 30 घरलाई चाहिँ हामीले एक घर एक धाराको परिकल्पना अन्तर्गत जोडेर हामीले चाहिँ 4.5 लाखको हाराहारीको बजेटबाट चाहिँ हामीले बजेट विनियोजन गरिसकेपछि सोही अन्तर्गत यहाँका स्थानीय नागरिकहरू लागि पर्नुभयो, उहाँहरू श्रमदानमा लागि परिकन चाहिँ अहिले 30 घर लाभान्वित हुनुभएको छ।
अहिले चाहिँ पानीको लागि राम्रो छ, सुविधा छ भनौँ न। अब टाढो जानु पर्दैन, त्यही हो, अब टाढो जानु पर्दैन, घरमै सुविधा राम्रो छ। अहिले चाहिँ अब निकै नि 15-20 मिनट जानुपर्ने पानी ल्याउनुलाई अहिले चाहिँ निकै सहज भएको छ नि। अब धेरै टाढो पनि जानु नपर्ने, अहिले झन् सुविधा एकदम सुविधा राम्रो छ।